जात विशेषको घटनासँग सम्बन्धित एउटा भयो।
अलि ठुलो स्वर।
हुन त संयोगले अहिले गणेश नेपाली भाइ मेरै घर मेरै थरको हुनुहुन्छ र संयोगले मेरै प्रदेशको पनि कर्णालीको हुनुहुन्छ त्यो ठाउँको। सर्वप्रथम यो दुःखद घडीमा उहाँको आत्माको चिरशान्तिको म चाहिँ कामना गर्छु यो दुःखद घडीमा। र स्पष्ट बताउनु पर्ने कुरा, जब मान्छेको मृत्यु भइसकेपछि अब यहाँ अरू लामो कुरा गर्नुपर्ने कुरा केही पनि छैन।
नबोलाउँ न यार,
सर्वप्रथम त मैले त्योभन्दा पहिला पनि हो, जब अघि तपाईँले प्रश्नमा भनेको जस्तो माइतीघर मण्डलामै हुँदैबाट राज्यले, प्रहरीले, प्रशासनले र विशेष गरेर अझ काठमाडौँ महानगरको प्रहरीले यति धेरै दुःख दियो भन्ने कुराको, प्रहरी प्रशासनले महानगरले दुःख दियो भन्ने कुरा यो पहिलोचोटि आउन थालेको होइन, होइन। केही समय अगाडि पनि मैले सिन्धुलीमा एउटा घटना घट्यो, यस्तै प्रहरीको प्रशासनको लापरवाहीले, बदमासीले वा यस्तो खालको दुष्कर्मले धेरै मान्छेको ज्यानहरू यसरी चाहिँ यसै किरा फटेङ्ग्रा मरेको जस्तो मरेको छ। अहिले त तपाईँले त्यो मृत्युलाई प्रत्यक्ष देख्नुभयो र तपाईँलाई त्यो जति तपाईँको त्यो प्रश्नमा रगत उम्लिन्छ, जति उसमा उम्लिन्छ, त्यस्तै म पनि त्यो नवराजहरूको मृत्युबाट त्यस्तै रगत उम्लिएर यहाँसम्म पुगेको हो, होइन।
तर आज बिर्सिनु भयो नि त।
पक्नुहोस्, त्यही भन्दैछु। अब तपाईँ पत्रकारले भन्ने कुरा एउटा भयो, मलाई धक्ने भन्दा पनि केही भन्न दिनुहोस्, अब यो हाम्रो हातको मात्रै कुरा रहेन।
कृपया गन।
त्यसैले गर्दाखेरि मेरो स्पष्ट यसमा स्पष्ट माग छ, स्पष्ट भनाइ छ, त्यो घटना के कति कारणले भयो त्यो आत्महत्या दुरुस्तानमा मुद्दा चल्नुपर्छ। कसैले न कसैले मर्न बाध्य त पार्यो नि, होइन।
हो,
केही भिडियोहरू अहिले म तपाईँलाई अघि बोलाउँदा बोलाउँदा म किन गएको थिएँ भने त्यो भिडियो मैले भर्खर पाएको थिएँ, मैले डिटेलमा हेर्न पाएको थिइनँ, के के भएको रहेछ भन्ने कुरा मैले बुझ्न पाएको थिइनँ। त्यही भएर तपाईँलाई बोलाउँदा बोलाउँदा म दौडेर भित्र गएँ। मेरो एक नम्बर कुरा, आत्महत्या गर्न बाध्य कसले पारे, उमाथि आत्महत्या दुरुस्तानको मुद्दा चल्नु पर्यो, उमाथि त्यो ढङ्गबाट छलफल हुनु पर्यो। दोस्रो, मैले यसो समाचारमा तपाईँहरूबाट सुने, मैले उहाँको आफन्तहरूलाई यसो सम्पर्क गर्दाखेरि एउटा गरिब, एउटा पठाओ चलाएर एउटा त्यो कर्म गरेर खाने मान्छेलाई उसको आश्रित परिवारहरू कति थियो त्यसको राज्यले जिम्मा लिनुपर्छ। घटना कसको कारणले भयो त्यसको सत्यता छानबिन हुनुपर्छ। अहिले एकजना डिआइजी साहबको, रानी पोखरीको डिआइजीको नेतृत्वमा छानबिन समिति बनेको छ भन्ने हामीले त्यो खबर पाएका छौँ। त्यो आश्रित परिवारलाई क्षतिपूर्ति दिनु पर्यो, यो भाइलाई न्याय हुनु पर्यो, त्यो मर्न बाध्य पार्ने मानिसहरूमाथि आत्महत्या दुरुस्तानको मुद्दा चल्नु पर्यो। र आगामी दिनमा पनि मैले फेरि पनि भने, यस्ता गरिबहरू जो काम गरी खाने मान्छेहरू, जो तल परेका पिँधमा परेका मान्छेहरू छन्, यसरी मर्ने कुरालाई चाहिँ स्वीकार्न सकिँदैन। जिउँदो हुने बेलासम्म बहस गर्न सकिन्छ, यो पार्टी त्यो पार्टी, मेरो पार्टी तेरो पार्टी भनेर बहस गर्न सकिन्छ, तर जब मान्छे मर्ने अवस्थाको सिर्जना हुन्छ भने चाहिँ दोहोरो कुरा हुँदैन। त्यसैले गर्दा यो कुरामा मेरो पनि तपाईँले जस्तै त्यो पीडितको तर्फबाट, त्यो घरको, त्यो थरको, अझै त्यो कर्णालीको तर्फबाट मेरो पनि यही छ सरकारसँग माग कि मर्न बाध्य कसले बनायो, ऊ के उद्देश्यले त्यो रात दिन त्यो मेहनत गरिरहेको त्यो आश्रित परिवार कति छन्, त्यो राज्यले त्यो परिवारको जिम्मा लिनुपर्छ र त्यो घटनाको सत्य तथ्य छानबिन गरेर ऊमाथि न्याय निरूपण हुनुपर्छ। यसलाई चाहिँ अहिले अब तर यसलाई जसरी तोडमोड गर्ने एउटाले यसलाई राजनीतिक स्वार्थमा चाहिँ न हामीले न कसैले, न यसलाई टेकेर न हामीले राजनीति गरौँ,
गृहमन्त्रीले त रोस्टमबाटै भन्नुभयो नि, सुनिता डङ्गोलले गरेको भनेर भन्नु भएन, उहाँले राजनीतिकरण गर्नु भएन।
ठिक छ। अब यसलाई यसो पनि छ, अब थोरै केही बुझाइदिउँ भने अहिले त्यहाँ हामीलाई प्राप्त भिडियो हेर्दाखेरि चाहिँ नगर प्रहरीसँग केही परेको चाहिँ देखिन्छ, वाद विवादहरू परेको देखिन्छ।
वाद विवाद छ।
स्वाभाविक रूपमा तीन तहको सरकार छ, त्यो मध्येको नगर प्रहरी यो गृह मन्त्रालय अन्तर्गतको मातहतको संरचनाको अङ्ग नभएको कारणले पनि गृहमन्त्रीले एउटा भन्ने कुरा एउटा भयो होला। तर जो जता परे पनि यो देशभित्रको कुरा हो, यो समाजभित्रको एउटा कुरा हो। त्यसैले मैले त फेरि अघि पनि भने, नगर प्रहरीले गरी खाने मान्छेलाई दुःख दिएको छ भन्ने कुरा यो पहिलोचोटि आएको होइन, योभन्दा पहिला पनि एकैछिन है म
त्यही त, त्यो नगर
मानिज्यू
टुङ्गाइदिइहालौँ।
प्रहरी, त्यो
एउटा प्रश्न है, जस्तो
हजुर,
नगर प्रहरीलाई सञ्चालन गर्ने त तपाईँहरूकै प्रधानमन्त्री हुनुहुन्थ्यो, हाम्रै प्रधानमन्त्री हुनुहुन्थ्यो, बालेन्द्र शाह नै हुनुहुन्थ्यो नि मेयर त।
यो तपाईँहरू एकछिन है मानिज्यू, मैले थपिहालेँ। यो जेन्जीहरूको रगतमा बनेको सरकार हो।
त्यही भएर
जेन्जी अभियन्ता रक्षा बङ्गमले आज मात्रै लेख्नु भएको छ, यो महानगर प्रहरीलाई यसरी दादा बन्ने, दादागिरी गर्ने, गुन्डागर्दी गर्ने अधिकार कसले दियो भन्दा बालेनले बनाएको हिजो महानगर हुँदा भनेर लेख्नु भएको छ उहाँले।
उहाँले सिकाउनु भयो, बालेनजीले सिकाउनु भयो,
ठिक छ। अब यसलाई ठिक छ, अब यसलाई के भन्यो भने मैले
यो सिकाएको त उहाँले हो नि त।
राजुजीले सिकाउनु भयो।
फेरि पनि भने अन्य सन्दर्भमा अन्य तरिकाले बहस गरौँला, होइन। यसलाई कसले के कता भन्दा पनि अहिलेको तत्कालीन अवस्थामा अन्य राजनैतिक वाद विवाद, यो कसले बनायो, घटनाको जरिया के थियो भन्ने कुरा अहिलेलाई तत्काललाई के मात्रै बुझौँ भने गणेश नेपालीको मृत्यु भएको छ, मर्न बाध्य कसले बनायो, बाध्य पछिको त्यो पछाडिका घटनाका कारण के थिए त्यसको छानबिन हुनु पर्यो।
त्यसको आश्रित परिवार, ऊ भाइको आश्रित परिवार को छ त्यसलाई राज्यले जिम्मा लिनु पर्यो र उसले पाउनुपर्ने न्याय र क्षतिपूर्तिको सन्दर्भमा त्यो एउटा पनि छ।
मानिज्यू, 10 लाखको एउटा क्षतिपूर्ति तपाईँहरू राज्यले त त्यही दिने होला, त्यत्रो
होइन, मैले
10 लाखमा ज्यान दिनुहुन्छ तपाईँहरू?
क्षतिपूर्ति हुन्छ।
फेरि पनि भने, मैले त तपाईँले
एउटा ज्यानको मूल्य
10 लाखमा ज्यान
अहिले भनेको जस्तो
राज्यलाई
दिनु भन्नुहोस् है,
यही भनेको जस्तै हो, तपाईँले अहिले भनेको जस्तो मलाई मान्छेले यही भने, अस्ति सिन्धुलीमा गएर जिल्ला प्रशासनको गेटमा उभिएर न्याय हुँदैन भने म यहाँबाट एसपीलाई पनि काठमाडौँबाट एउटा गरिबलाई घिसारेर ल्याएर प्रहरीले मार्छ भने यहाँको एसपीलाई पनि घिसारेर लिएर जान्छु भन्ने कुराले बडो यसले चाहिँ
कहिलेसम्म 10 लाख हुने के? एउटा ज्यानको मूल्य राज्यका लागि कहिलेसम्म 10 लाख हुने?
चर्चा पायो।
चर्चाभन्दा पनि विवादमा गर्यो। मैले यतिकै भनेको होइन, त्यो मैले किन भनेको होइन भने राज्य गम्भीर हुनुपर्छ। मान्छेलाई सजाय दिने कुरा एउटा छ, तर नेपालको कानुन अनुसार कसैलाई पनि मृत्युदण्ड दिन पाइँदैन। मर्न बाध्य राज्यले प्रशासनले पार्नु हुँदैन भन्ने कुरामा त्यो हामी हिजो उता पक्षमा हुँदा पनि थियौँ, आज यता पक्षमा हुँदा पनि त्यो कुरामा क्लियर छौँ। त्यसैले गर्दाखेरि तपाईँले अहिले भनेको जस्तो यस्ता धेरै घटनाहरू छन् जो समुदायबाट म प्रतिनिधित्व गर्छु।
तपाईँहरूको लागि सधैँ एउटा सङ्ख्या हुने हो कि एउटा नागरिकको ज्यान चाहिँ?
ठिक छ, हो, तपाईँले एउटा भनेको जस्तो अहिले सुन्नुपर्छ, यो तपाईँले भनेको जस्तो प्रश्न अहिले यति बेला हामीले सुन्नुपर्छ र त्यसको सकेसम्म भन्नुपर्छ। अहिले तपाईँले यहाँ मलाई बोलाउँदै गर्दा पनि म यस्तै गृह मन्त्रालय अर्को मन्त्रालय धाइरहेको थिएँ, यो कहाँबाट दिन सकिन्छ, कहाँबाट न्याय दिन सकिन्छ, मान्छे को को थिए, ती पक्राउ परे कि परेनन्, ती के के थिए भन्ने कुरामा हिजो थाहा पाएसँगै सुदनजीसँगै म पनि रातभरि दौडिरहेको छु, उसलाई कतै उपचार गरेर बचाउन सकिन्छ कि, उसको परिवार कोही छ कि। त्यसैले गर्दाखेरि एउटा गम्भीर दुर्घटना भएको छ। अहिले कुनै त्यो सिन्धुलीको घटना जस्तो, जाजरकोटको सोती घटना जस्तो ठ्याक्कै कसैको उसले भएको घटना हुन्थ्यो भने त तपाईँहरूले त्यो खगेन्द्र सुनारलाई त्यो प्रश्न गर्नै पर्थेन, के बोल्नु पर्थ्यो, कसरी लड्नु पर्थ्यो, म लडिहाल्थेँ। तर अहिले यो एउटा दुर्घटना एउटा चाहिँ त्यो भयो, तर अब त्यस कुरालाई ठ्याक्कै यसै भनेर भन्ने ऊ चाहिँ रहेन।
अहिले फेरि
अनि मानिज्यू,
त्यसैले मैले फेरि पनि
सत्ताले पनि खगेन्द्र सुनारलाई फेरि दिएन
एउटा मेरो प्रश्न है, एउटा मेरो प्रश्न,
सत्ता पक्षले नै यसलाई राजनीतिकरण गर्न चाहिँ किन खोजिरहेको छ?
के? मानिज्यू, सत्ताले पनि खगेन्द्र सुनारको मुक्तालै हो कि अहिले?
गृहमन्त्रीज्यूले नै यसलाई किन राजनीतिकरण गर्न खोजिएको हो?
यसलाई यसो गरौँ,
तपाईँहरू रास्वपा बाहेक अरूलाई नागरिकै नदेख्ने हो?
मलाई यसो पनि गरौँ, अहिले मैला मात्रै निचरेर कागती जस्तो कचाकचुक पारेर सबै कुरा मैबाट मात्रै पनि समाधान नहोला। त्यसैले मैले फेरि पनि भने, म सत्तापक्षको सांसद हुनुको नाताले मैले लिनुपर्ने जति जिम्मा, त्यो प्रश्न जति लिनुपर्छ त्यो कुरा हामीले, मैले फेरि पनि भने एउटा दुर्घटना भयो, त्यसको उतापट्टिको कुनै पक्ष फलानुको कारणले, मैले अघि पनि भने मान्छे मर्यो, आत्महत्या गर्यो भनिएको छ, त्यो कसको कारणले गर्यो, आगो लाउन बाध्य किन भयो, त्यसको पछाडिको अर्को कुनै कारणहरू पनि थियो कि वा ठ्याक्कै त्यहाँ देखिएको कारण के छ?
मानिलियो त्यसको पछाडि के कारण छ भनेर नागरिकले के भनेको छ भन्दाखेरि रासोपाले जुन गरिब मारा नीति ल्यायो यसमा नगर प्रहरी मेयर होइन, रासोपाले जुन गरिब मारा नीति ल्याउँदैछ, गरिबलाई प्राथमिकता राखेन, पुँजीवादीले मात्रै प्राथमिकता राख्यो, त्यो रासोपाको नीतिले गरिब मार्दैछ भन्ने एउटा भाष्य सिर्जना भएको छ।
ट्राफिक ऐन,
यसलाई कसरी खण्डन गर्नुहुन्छ?
हो, तपाईँले अहिले भनेको जस्तो यसलाई के पनि गरौँ भने मैले अघि पनि भने मलाई यसको धेरै जवाफहरू त थिए, फेरि अन्य अब राजनैतिक रूपमा अन्य जवाफहरू दिन सकिन्छ, गरिबका कुरामा, सुकुम्बासीका, भूमिहीनका अन्य सन्दर्भमा दोस्रो चरणमा कुरा गरौँला। अहिले मैले फेरि पनि भने त्यो भाइको एउटा आत्माको शान्तिको कामना गर्न, उसको न्यायको कामना गर्न र त्यो पीडामा सकेसम्म पक्षमा उभियौँ भनेर आएको एउटा अभियन्ता हुनुको नाताले अहिलेलाई मैले तपाईँको उसमा यति मात्रै भनेँ।
अन्तिम एउटा प्रश्न है। योभन्दा अघिल्लो पटक ओली, देउवा, प्रचण्डहरू हुँदै गर्दा, प्रेम आचार्यहरू जल्दै गर्दा तिनीहरूलाई दोषी देखाएर स्ट्याटस लेखेर तथा नाम भनेका आरोप लगाएका प्रधानमन्त्री बालेन्द्र शाह बालेन, त्यतिखेरका ऱ्यापर या भनौँ मेयर बालेन्द्र शाह बालेनले अहिले आफ्नै पालामा गणेश नेपालीहरू जल्दै गर्दा स्ट्याटस लेख्छन् लेख्दैनन् कि खोपीमै बसिरहेका छन्? कहाँ हुनुहुन्छ उहाँ? उहाँलाई जवाफदेहिता तपाईँले खोज्नुहुन्छ या हुन्न?
हो, अहिले तपाईँले भनेको जस्तो फेरि पनि भन्नुपर्ने कुरा, यो एउटा अन्यायमा परेको बेलामा, अप्ठ्यारोमा परेको बेलामा छ। लेख्ने कुरा, बोल्ने कुरा, भन्ने कुरा यो सबैको राज्यको जिम्मेवारीभित्रको कुरा हो। यो जिम्मा हामीले लिनुपर्छ। राज्यभित्र कोही पनि नागरिकहरूलाई मर्न बाध्य पारिनु हुँदैन। यो खालको अवस्था भोलिको दिनमा सिर्जना नहुने गरी पनि काम गर्नुपर्छ। अहिले जे घटना भएको छ फेरि मैले अन्तिममा दोहोऱ्याएर भने घटनाको सत्य तथ्य छानबिन होस्, क्षतिपूर्ति र न्याय होस्।
कारबाही कसलाई हुन्छ मानिलियो?
मैले यही भने फेरि पनि फेरि यसो पनि भनौँ, अब पत्रकार साथीहरूले पनि थोरै बुझिदिन पर्यो।
कारबाही कसलाई हुन्छ? नीति बनाउनेलाई कारबाही हुनुपर्छ कि नगर प्रहरीलाई कारबाही हुनुपर्छ?
यति भनेपछि मैले अघि नै भने सबै कुरा मैलाई नै भनेर मै नै आरोपित जस्तो मैले मात्रै भन्ने कुरा एउटा हुन्छ।
ल हुन्छ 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 हुन्छ।
मैले फेरि पनि भने सत्य तथ्य छानबिन होस्। मैले फेरि पनि भने सत्य तथ्य छानबिन होस्। राज्यले मर्न बाध्य, चाहे जुन तहको सरकार भए पनि मर्न बाध्य कसैलाई पनि पार्नु हुँदैन। त्यो भएको सन्दर्भमा चाहिँ राज्यले न्याय दिने कुरा, क्षतिपूर्ति दिने कुरा र आगामी दिनमा यस्ता खालका घटनाहरू नघट्नको लागि यसलाई ठुलो एउटा सिकाइको रूपमा चाहिँ लिएर जानुपर्छ।
यो रास्वपाका सांसदहरू नि यति धेरै बचाउमा चाहिँ किन लाग्छन्?
धन्यवाद।
मन्त्री बन्ने होडबाजी हो, ओहो यस्तो गरियो भने चाहिँ बालेनले मन्त्री दिइहाल्छन् कि भन्ने हो कि के हो?
यसलाई यसलाई पनि यसो गरौँ, मान्छेको मृत्युमा तल भाइको लास सुताएर माथि यति धेरै अर्को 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 प्रश्न पनि नगरौँ।
रास्वपाका सांसदहरू बचाउ गर्नका लागि हर प्रयास गर्छन् के?
एकछिन यसलाई फेरि पनि मैले भने, अब तपाईँ अहिले तपाईँले अब फेरि तपाईँ कति पर पुग्नुभयो?
तपाईँले सीमा खोज्न थाल्नुभयो, सीमा मिचेको छैन भने, मिचेको छ भनेर।
फेरि मैले फेरि भने यहाँ भाइको लास सुताएर सीमाको कुरा नगरौँ न मित्र अहिले
होइन, यति
हुन्छ, धन्यवाद
है।
धेरै बचाउ नगर्नुहोस्,
धन्यवाद, thank you,
फेरि मैले भने त अब एकचोटि पिट्नुपर्छ भने बरु पिट्नुहोस्, तर मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने
तपाईँहरू प्रश्न हुनुहोस् है, यति धेरै बचाउ चाहिँ नगर्नुहोस् कृपया, प्लिज। नो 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 नो, तर यति धेरै बचाउ नगर्नुहोस्। तपाईँले जतिसुकै बचाउ गरे पनि बालेन शाहको यथार्थ लुक्दैन नि, होइन?
टुङ्गाइसक्यो,
अब र्याख राख्ती पारेर पुग्यो तपाईँलाई, अरू पनि पर्छ भने पारोस् फेरि।
होइन, तपाईँ भन्नुहोस् है, यति धेरै बचाउ चाहिँ नगर्नुहोस्, सत्यलाई सत्य भनौँ।
होइन, मैले फेरि पनि भने, होइन, मैले फेरि पनि भने यत्रो अहिले यत्रो कुरामा बचाउ गरेको देख्नुभयो होइन नि?
तपाईँ पूर्व पत्रकार हो,
यत्रो उसमा बचाउ गरेर देख्नुभयो मसिताजीले? बचाउ केही गरेँ मैले?
तपाईँले पनि बचाउ गर्नुभएको छ, अन्य सांसदले पनि सदनमै बचाउ गरिरहेछ नि।
मैले फेरि पनि भने, मैले भने यो विषयमा केही बचाउ गरेर मैले मार्नु भएन, सत्य तथ्य छानबिन हुनु पर्यो, न्याय हुनु पर्यो, क्षतिपूर्ति दिनु पर्यो, त्यसमा घटनामा आत्महत्या गर्न बाध्य कसले पारे, आत्महत्या दुरुस्तमा मुद्दा चल्नु पर्यो, यो बचाउ हो।
गृहमन्त्रीले त रोस्टरबाटै बचाउ गरिसक्नुभयो, अब तपाईँहरूकै सरकार
गृहमन्त्री म हो र? म हो र गृहमन्त्री? प्रधानमन्त्री म हो र? त्यसैले मैले जति मैले फेरि पनि भने त भाइब्सको कुरा नगर्नु न, तपाईँले मलाई भाइब्स आन्दोलन सिकाउनु पर्दैन मित्र।
ठिक छ, तपाईँको पनि भाइब्स त त्यसरी आइरहेछ नि।
त्यो त फेरि मलाई फेरि पनि भने अन्याय हो भन्ने लाग्यो भने कसलाई घिसार्नुपर्छ, कसलाई उठाउनुपर्छ, त्यो तपाईँले।
त्यही भएर
10,000 फाइन लगाइयो भनेर जुन भ्रम फैलाइयो, त्यो जरिमानाको विधेयक, ट्राफिक नियमन सम्बन्धी त्यो विधेयक संसदमा प्रस्तुत भएर छलफल हुनै बाँकी छ, त्यो लागू भएकै छैन। 1000 रुपियाँको चाहिँ फाइन तोकिएको भन्ने कुरा मैले सुनेको छु। र अर्को कुरा चाहिँ यो सङ्घीय सरकारलाई, जस्तो आज माननीय ऐनबहादुर महरले बालेन सरकार मुर्दाबाद भन्नुभयो, जबकि नगर प्रहरीले व्हील लक लगाएको कारणले यो घटना भएको हो। नगर प्रहरी महानगरको मातहतमा रहन्छ र महानगरमा यति बेला नेकपा एमालेको मेयर हुनुहुन्छ।
कमन मान्यज्यू, तपाईँहरू केन्द्रमा हुनुहुन्छ, तपाईँहरू केन्द्रमा हुनुहुन्छ, तपाईँहरूको प्रधानमन्त्री सुन्नुहोस् है, म भन्छु, म सकाउँछु।
त्यसकारण होइन, म जिम्मेवारीबाट पन्छिरहेको छैन।
तपाईँहरूको प्रधानमन्त्रीले कुनै दिन तँ हत्यारा होस्, तेरो बच्चा छैन, तैँले दुःख भोग्दैनस् भनेर भन्नुभएको थियो।
होइन होइन
आज उहाँ गरिब हुनुहुन्न, उहाँले गरिबको दुःख भोग्नुहुन्न भनेर हामीले सोध्ने किन सोध्ने भन्नुहोस्?
होइन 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 होइन, म जिम्मेवारीबाट भागिरहेको छैन, म प्रश्नहरूबाट पन्छिरहेको पनि छैन। म तपाईँका प्रश्नहरूको सामना गर्नै उभिएको छु र सामना गर्दैछु।
भनेको राष्ट्रपाको युगमा गरिब नबस्ने हो?
तर होइन, त्यस्तो कम्युनिस्टहरूको जस्तो कुभाष्यको प्रचार नगर्नुहोस् न तपाईँ।
गरिब हामी कहाँ कहाँ जाने ल भन्नुहोस्, कि त हामीलाई धनी बनाउनुहोस्। तपाईँले भन्नुभयो सुनिता डङ्गोल, निस्सन्देह सुनिता डङ्गोल जिम्मेवार हुनुपर्छ, तर केन्द्रमा रहेको बालेन सरकार खोपीमै बसिरहने हो या जिम्मेवारी लिने हो?
होइन होइन, जिम्मेवारी लिएर गृहमन्त्रीले कसरी सहजीकरण गर्नुभएको छ, गणेश नेपालीको उपचारको भरमग्दुर प्रयासको नेतृत्व उहाँले कसरी गर्नुभयो भन्ने कुराको सारा नेपाली जनता साक्षी छ।
कस्तो हुन्छ त्यो?
यद्यपि जे भयो त्यो दुःखद हो, दुर्भाग्यपूर्ण हो। समाजको मनोसामाजिक कोणतर्फ पनि हामीले सोच्नुपर्छ होला, किन मान्छे यसरी आफ्नो जीवन सिद्ध्याउनका लागि उन्मुख भइरहेका छन्।
मान्छे हामी त्यहाँ परिवारजनसँग कुरा गऱ्यौँ है, परिवारजनले के भनिरहेको छ भने हाम्रा व्यक्ति हिजै बितिसकेका थिए, तर यिनीहरूले अनेक नाटक प्रपञ्च स्टन्ट के के गरे, हामीलाई खबर समेत गरेर भेट्न दिएन।
र राज्य पनि हजुर,
आज बिहान भन्दैछन् उनीहरूले 10 बजे खबर पाएको रहेछ, तिम्रो मान्छे मऱ्यो भने त।
मेरो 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 सुन्नु न, सुन्नु न, होइन होइन होइन
यो एउटा फिल्म छ के, एउटा फिल्म छ गब्बर is back, Akshay कुमारको, ठ्याक्कै त्यस्तै भइरहेको छ अहिले नेपालको अस्पतालहरूमा।
होइन, त्यो गब्बर is, सुन्नु न, त्यो Gabbar is back, Tabbar is back, त्यो तपाईँको शब्द हो।
खोइ के गरेको 100 दिनमा
मान्छेको मृत्युसँग कुनै पनि तर्क काम लाग्दैन।
हो। तर त्यही सुन्नुहोस् है, हो सुन्नुहोस् है, हिजोको दिनमा ओली देउवा प्रचण्डले पशुपतिमा दाह संस्कार हुँदै गर्दा कर लिएकोमा आपत्ति जनाएको यो सरकारले आज पनि खरानी, आत्माको खरानी, देह संस्कारको खरानीको त्यो प्रक्रियामा पनि कर लिइरहेको छ या छैन पशुपतिमा आज?
मान्छेले अमूल्य जीवन गुमाउनु भनेको। हजुर,
ल भन्नुहोस् ठ्याक्कै।
तपाईँले पशुपति गएर क्रस चेक गर्नुभयो हुन्छ, यस विषयमा मैले जानकारी लिन बाँकी नै छ। धन्यवाद।
मान्य छैन।
मान्यज्यू, यो केन्द्र सरकारले चाहिँ कर लिने, विल चाहिँ के अरे स्थानीय सरकारले लगायो भने आरोप प्रत्यारोप गर्ने, तपाईँहरूले नै अघि राजनीतिकरण गयो भन्ने, केन्द्र र प्रदेश के अरे केन्द्र र स्थानीयलाई दोष र आरोप लगाएर कहिलेसम्म तपाईँहरू पन्छिने भन्नुहोस् त?
हजुर, होइन होइन, होइन होइन, म होइन होइन, म आरोप प्रत्यारोप गरिरहेको होइन। मैले अघि पनि भने नि, मान्छेको मृत्युका अगाडि कुनै तर्कै हुँदैन क्या।
अनि मृत्युको अगाडि तर्क हुँदैन भने गृहमन्त्रीज्यूले चाहिँ स्थानीय तह भनेर किन दोषी देखाउन खोज्या?
मान्छेको मृत्युसँग कुनै तर्क हुँदैन।
तपाईँहरू किन यति धेरै बचाउमा के?
होइन, जुन खालको होइन होइन,
किन भाग्न खोज्या तपाईँहरू? तपाईँहरू कहिलेसम्म
वाइ यति धेरै बचाउ किन के?
जुन होइन
होइन,
भाग्ने?
होइन होइन होइन, जनतामा होइन होइन, जनतामा होइन होइन, तपाईँहरूले सत्यको प्रचार गरिदिनुपर्छ,
बालेन शाह महानगरमा हुँदा चाहिँ केन्द्र सरकारलाई दोषी देख्थे, आज चाहिँ उनले महानगरलाई दोषी देखेका छन्।
मान्यज्यू, तपाईँहरूले चाहिँ यति धेरै चाप्लुसी गरिदिनु हुँदैन।
तपाईँहरूले निष्पक्ष भएर सत्यको प्रचार गरिदिनुपर्छ।
जे सत्य हो सत्य भन्नुपर्छ, जे गलत हो त्यसलाई गलत भन्न सक्नुपर्छ, रास्वपाका सांसद भए पनि।
अब तपाईँले मलाई कसरी त्यस्तो ठहराउनु भयो त्यो जिम्मा म तपाईँको विवेकमाथि छोड्न चाहन्छु।
कमाउँछु बरु मैले
तपाईँ सदनमै रुनु भएको दृश्य पनि
गणेश भाइको जुन परिवार छ, मेरो एक महिनाको स्यालेरी चाहिँ म उहाँलाई सहयोगको लागि बच्चा 2 वर्ष हुन्छ नि त प्रतिभा।
ए संसदमा नआउने, एक महिनाको तलब भत्ता
गरिब दिन दुखीको मुद्दा उठाएर आउनुभएको हेर्नुहोस् त, गरिबहरू त दिनदिनै मर्दैछन्। तपाईँको सरकार बनेको 3 महिनामा 3 जनाले मर्नु पर्यो।
एकदमै
मुखमै नलगाउनु न यार, पर राख न यार।
2 जना सुकुम्बासी, एकजना अब राइडरले आत्महत्या सरकारकै कारण गर्नु पर्यो। हेर्नुहोस् त, तपाईँ दिन दुखी र गरिबको मुद्दा उठाएर आउनुभएको मान्छे, मन त पोलेको होला, त्यही पनि बोलिदिनुहोस् न मान्यज्यू।
यस्तो कि अब त्यो सरकार भन्दा पनि महानगरपालिकाको गलत छ होइन, त्यो भिडियोहरू पनि आइसकेको छ। उहाँले त्यस्तो रुष्ट शब्दले एउटा बसिरहेको, कुरेर बसिरहेको जस त्यो गाडी पार्किङ गर्न पो मिलेन त, गाडीमा तपाईँ बसेर त जहाँ पनि बस्न मिल्छ नि त होइन, 15 मिनट बिच आधी घन्टासम्म त मिल्छ नि त होइन। उहाँले पार्किङ गर्नु भएको होइन के, यो कुरा सबैले बुझ्नुपर्छ। गणेश परिवार के अरे हाम्रो परिवार नेपाली भाइले उहाँले चाहिँ पार्किङ गर्नु भएन, उहाँ त स्पष्ट रूपमा भिडियो आइसकेको छ। र अघि सुतन भाइले पनि एकदम उसले पनि एकदमै दुःख गर्नुभएको छ गृहमन्त्रीज्यूले। अनि तर यो नेपाली समाजै यस्तो रहेछ, जति दुःख गरे पनि तर लास्टमा उसैले गाली खाने। अनि उहाँ चाहिँ एकदम भावुक हुनुभयो र मलाई एकदमै त्यो मलाई
भनेको नेपाली समाजले चाहिँ गरेको देख्दैन भन्न खोज्नुभएको हो।
कस्तो भन्दा छोडिदिनुहोस् न तपाईँ, गणेश नेपाली भाइको रेस्क्यु हुने बेलामा अनि उहाँहरू चाहिँ अस्पताल पुग्नु भयो त पुग्नु भएन नि त।
ए रेस्क्यु गर्नु अघि
अनि गृहमन्त्री त 24 घन्टा बस्नु भयो नि त, उहाँ बस्नुभयो। उता लानको लागि उहाँ के अरे इन्डिया लगेन भनेर विरोध गर्नुभयो, ठिक छ। इन्डिया लानलाई मैले डक्टरज्यूलाई बिहान गएर सोधेको, म बिहान 8 बजे पुगेको थिएँ अस्पताल। 8 बजे पुग्दाखेरि उहाँहरूले चाहिँ यसरी घाँटीमा थिचेर उ गर्दै हुनुहुन्थ्यो क्या, सास फेर्नको लागि सहज होस् भनेर त्यो गर्दै हुनुहुन्थ्यो क्या। अनि डाक्टरले के भन्नुभयो भने जबसम्म बच्चा के अरे तपाईँको त्यो स्टेबल हुँदैन, ब्रिदिङ स्टेबल हुँदैन, तबसम्म हामीले चाहिँ लान मिल्दैन भन्नुभयो कि बिच बाटोमै उहाँको सास गयो प्राण गयो भने के गर्ने भनेर त्यो भनिरहनु भएको थियो क्या डक्टरले। त्यो कुरा गरिरहनु भएको थियो।
तपाईँले भन्नुभयो नि जस्तो नगर प्रहरीको यहाँ दोष देखिन्छ भनेर भन्दै गर्दाखेरि पीडित परिवारलाई कसरी न्याय दिने?
तर नगर प्रहरीलाई चाहिँ नगर सुन्नु न, दोषी सुन्नु है, म भन्छु है तपाईँलाई, जो हुनुहुन्छ होइन उहाँहरूलाई पहिला अनुसन्धान एउटा टोली बनाउनु पर्यो, बनाएर त्यो घटनाको जुन भिडियो सार्वजनिक भएको छ, भाइले बकाइदाले त्यो नेपाली भाइ चाहिँ मजाले चाहिँ बाइकमा बसेर होइन, म रोक्नु पनि भएको छैन होइन, उहाँ पठाओ चलाएर यो उ गर्ने र पठाओको जति पनि छ, मैले आज सदनमा के भनेको छु नि, जति पनि ताकि यो पठाओको बाइक हो, यो चाहिँ याङ्गो हो, अर्को के अरे अर्को के इन्डाइभ हो भनेर, इन्डाइभको त अझ उ छ भनौँ न त के अरे लो।
अब दोषीलाई कारवाहीको कुरा, छानबिनको कुरा।
त्यो संशोधन पनि मागेका थियौँ। के कारणले भन्दा उद्धार गर्दाखेरि त्यहाँ उपलब्ध सबैभन्दा राम्रो र सबैभन्दा छिटो हुने कुरा नै प्रयोग गर्नुपर्छ। अब जलेको मान्छेलाई उद्धार गर्ने भनेको विशेष अवस्थै हुन्छ, त्यो अरू बेला जस्तो ट्याक्सीमा बसाएर के गरेर लान सकिँदैन, सङ्क्रमणको पनि त्यस्तै समस्या हुन्छ। र त्यो बेला उद्धारकर्ताले किन गलत गर्नुभयो भनेर प्रश्न सोध्नु चाहिँ त्यो उद्धारकर्ताले राम्रो इन्टेन्सनमा होइन, राम्रो नियतमा गरे हुन्छ, ऊमाथि नै अन्याय हुन्छ। त्यही भएर उद्धार चाहिँ त्यो बारेमा प्रश्न नगरौँ। मुख्य प्रश्न चाहिँ के हो भने यो अवस्था कसरी आयो त होइन? अब मान्छे बितिसकेपछि राज्यकै कारणले हुन्छ, कसैले जुवा खेलेर आफ्नो पैसा हार्छ भने त राज्य दोषी हो भनेर हामीले क्यासिनोका लागि बेग्लै नियम बनाउँछौँ भनेपछि मान्छे बितिसकेको ठाउँमा राज्य चाहिँ चोखो छ भन्न त त्यो राज्यको जिम्मेवारीबाटै पन्छिने कुरा मात्रै हुन्छ।
जुनै जोगी आए पनि कानै चिरेको भन्ने भाष्यलाई चाहिँ यो अहिले पुरा भएको देखिन्छ। पुरानो सरकारमा पनि प्रेम आचार्य जस्ता होनार युवाले चाहिँ आत्मदाह गर्नु परेको थियो, अहिले गणेश नेपालीले गर्नु परेको छ। पुरानो सरकार र नयाँ सरकारमा फरक के भयो त? जनताले आत्मदाह गर्न बाध्य भएका छन् मान्यज्यू।
कानुन तिनै छन्, कानुन परिवर्तन गर्न जम्मा 3 महिना छ, कानुन पनि परिवर्तन गर्न पाएका छैन। र अहिले तपाईँले जुन प्रश्न गर्नुभयो त्यो प्रश्नको निचोड के निकाल्ने हामीले होइन? मुख्य कुरा हामीले 3 महिनाकै समयमा सबै थोक परिवर्तन गर्छौँ भनेर दाबी गरेका छौँ कि छैनौँ, अथवा दाबी गर्छौँ भने त्यो दाबी वस्तुगत छ कि छैन, धरातलमा आधारित छ कि छैन। र मुख्य कुरा कानुन पालना गर्दाखेरि कतिसम्मको कडाइ हुने, कतिखेर मानवीय हुने भन्ने कुरा त्यो कानुनमा त्यो लचकता हामीले दिएका छौँ कि छैनौँ। यदि त्यो ट्राफिकले त्यसरी त्यहाँ बाइक रोक्न दिएको भए कसैले भिडियो खिचेको पैसा खाएर ट्राफिकले छोडिदियो भन्ने पनि फेरि पत्रकार नै हुन्थ्यो होला, सामाजिक सञ्जाल नै हुन्थ्यो होला। त्यही भएर हामीले त्यो मानवीयताको आधारमा कानुनलाई कतिको लचिलो बनाउँछौँ भनेर त हामीले छलफलै गरेका छैनौँ, संसदमा नै छैन।
तर तपाईँहरूले प्रस्ताव गर्नुभएको कानुन त ट्राफिक सम्बन्धी कानुन त अझै 10 गुणा बढी जरिवानाको कुरा छ, यहाँ त हजारको कुरा थियो। अब त्यस्तो ठुलो नयाँ कानुन प्रस्तावित गर्न पाइयो भने त 10,000 तिर्नुपर्छ, 1 लाखसम्म, अब मापसीमा 1 लाखसम्म छ।
हो हो, भ्रम यसरी नै आउँछ, भ्रम यसरी नै आउँछ। ल त्यो प्रस्ताव गरेको कुनै एउटा डकुमेन्ट तपाईँले मलाई दिनु होला त, कहाँ त्यो संसदमा कहाँनिर चाहिँ त्यो प्रस्ताव भएको कानुन आएछ
होइन, सरकारले पूर्वाधार मन्त्रालयले तयार गरिरहेको छ, संसदको बिजनेसमा आइहाल्छ, त्यो आउने प्रक्रियामा हो।
भने त्यो त मलाई दिनुहोस् न त। तपाईँले कुनै पनि पत्रकारले त प्रश्न गर्दा त तथ्याङ्कमा आधारित हुनु पऱ्यो।
होइन, अहिलेको सरकार त के के मान्नेलाई नदिकन त हुन थाल्यो।
अनि फेरि मान्छे बितिरहेछ, मान्छे बितेको बेला तपाईँले मिथ्याङ्कमा आधारित भएर प्रश्न सोध्नुभयो भने त हामी विषयबाट अन्यत्र जान्छौँ।
मान्यज्यू,
अनि जस्तो 100 दिनमा 3 जनाले आत्महत्या गर्ने स्थिति त पुगेको हो नि,
तिनजना
100 दिनमा 3 जना होइन, दिनमा 18 जना हो।
सरकारले अवलम्बन गर्नु,
तपाईँले तथ्याङ्क सुधार्नु होला।
होइन? सरकारको कारण
सरकारको अवलम्बन गरेको नीतिका कारण।
सबै सरकारको कारणले हो, सबै सरकारको कारणले हो।
2 जना सुकुम्बासीले झुन्डेर मरे, सबै भनेको छैन कि 3 जना त स्पष्टै छ।
सरकारले नागरिकको ज्यान जोगाउनुपर्छ। 18 जना दिनमा 18 जना औसत देशमा सबै सरकार र यही राज्यको कारणले हो। जीवन जोगाउने काम राज्यको, राज्यले तपाईँले आगो लगाएर मऱ्यो, राजनीतिक कारण भयो, अथवा प्रतिपक्षले कुरा उठायो भने यो राजनीतिक कारण हो सरकारको, अरू चाहिँ सरकारको जिम्मेवारी होइन भनेर भाग्न पन्छिन कोही पनि पाउँदैन। एकजना मान्छे मात्रै पनि आत्महत्या गर्छ भने त्यो जोगाउने जिम्मा राज्यको, राज्यले जोगाउनु पर्थ्यो, जोगाउन सकेका छैन। त्यो जोगाउनु गरेको हामीले कानुन बनाएको छैन।
तपाईँहरू बोल्नुहुन्छ त्यसो भए मान्यज्यू, सदनमा आवाज उठाउनुहुन्छ?
गणेश नेपालीलाई
तपाईँले कानुन नै, तपाईँले अहिलेको संसद नै फलो गर्नु भएन छ। म भर्खरै बोलेर आएको छु, तपाईँले त्यही कुरा पछ्याउँदा हुन्थ्यो, मलाई सोध्न पनि
गरिबले बाँच्न नपाउने हो मान्यज्यू,
मान्यज्यू,
जरुरत हुन्थेन।
गरिबले बाँच्न नपाउने हो मान्यज्यू
प्रेम आचार्यको मृत्यु प्रकरणमा वर्तमान सम्माननीय प्रधानमन्त्री र तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयरले यो सरकारको चरम असफलता हो भनेर आफ्नो धारणा राख्नुभएको थियो। अहिलेको अवस्था के हो? यो सरकार चरम असफल भयो हो?
त्योभन्दा फरक केही घटना देख्नुभयो तपाईँले? जस्तो त्यो बेला पनि आत्मदाह छ, अहिले पनि आत्मदाह छ। त्यो बेला सरकारमा को छ, मान्छे बितिसकेपछि सरकारमा को छ भन्ने कुराले हाम्रो निचोडहरू फेरिनु हुँदैन। मान्छे बितिसकेको छ, अब कुनै पनि तर्कले त्यो मान्छे बित्नु चाहिँ सही थियो भन्ने तर्क गर्नु चाहिँ एकदम अमानवीय हुन्छ। मान्छेको जिम्मा सरकारले लिने हो, ज्यान सरकारले जोगाउने हो। सरकारले जोगाउन सकेन भने सरकारले आफूले के गर्दैछौँ, हामीले बनाएको कानुनहरू कहाँ दुरुपयोग भइरहेछन्, के भइरहेछ भन्ने हेर्ने काम सरकारको, राज्यको हो। र त्यो चाहिँ फेरि स्थानीय सरकार मातहतमा भएकोले, नगर प्रहरीमा भएकोले ठ्याक्कै अब महानगर त काठमाडौँ महानगर झन् बढी जोडिने भयो। त्यो भएर अब त्योभन्दा पनि माथिल्लो कुरा चाहिँ के भने हामीले कस्ता कानुन बनायौँ, संसदमा के छलफल भइरहेछ भन्ने कुरा चाहिँ विशेष कुरा हो।
सरकारले भन्ने प्रश्न आयो।
एकदमै मार्मिक र दुःखदायी घटना घटेको छ। मुगुका गणेश नेपाली, 26 वर्षीय गणेश नेपालीले यो दुःखद निर्णय लिनु पर्दाको अवस्था किन सिर्जना भयो र उहाँको यो दुःखद घटना हुँदै गर्दाखेरि उनको परिवारमा परेको दुःख पीडा, उसको परिवारले जसरी भोगिराखेको छ, तपाईँ हामीले जसरी यसरी चर्चा गरिरहेका छौँ त्योभन्दा कैयौँ गुणा दुःखदायी अवस्था त्यहाँ उहाँको परिवारमा परिरहेको छ। यस विषयमा सरकार निकै संवेदनशील छ र सरकार यतिखेर गृहमन्त्रीजी भर्खरै आइपुग्दै हुनुहुन्छ जस्तो मलाई लागेको छ। स्पष्ट रूपमा सरकारले के के गर्यो र यसको न्यायोचित छानबिन गरेर दोषी को को हुनुहुन्छ र किन त्यस्तो निर्णय लिनु पर्यो भन्ने पाटोमा यथोचित छानबिन गरेर त्यसको समाधान गर्ने पाटोमा पनि सरकारले प्रतिबद्धता जाहेर गर्ने भन्ने कुरामा स्पष्ट लगभग हुँदैछ। र उहाँको परिवारमा परेको त्यो दुःखप्रति हामी सिर्फ अहिले दुःखमा साथ दिन मात्र सक्छौँ, तर त्यो दुःख साझा गर्न सक्दैनौँ। आगामी दिनमा यस्तो घटना नहोस् र कुनै पनि नवयुवाले यति दुःखद निर्णय लिनुपर्ने अवस्था नहोस् भनेर राज्य संवेदनशील हुनुपर्छ भनेर राज्य त्यो पाटोबाट एकदमै प्रस्तुत हुने प्रयास गरेको छ र उहाँलाई बचाउनको लागि गरेको रातभरिको प्रयास सफल भएन। निकै दुःखद घटना हो। हामी यतिखेर उहाँको मृत त्यो आत्माप्रति चिर शान्तिको कामना मात्र गर्न सक्छौँ र उहाँको परिवारको यो दुःखमा सम्भव भएसम्म मलम लगाउने प्रयास गर्छौँ र आगामी दिनमा कुनै पनि युवाले, कुनै पनि नेपाली नागरिकले यस्तो दुःखद निर्णय लिनुपर्ने अवस्था सिर्जना नहोस् भनेर काम गर्नुपर्ने अवस्था छ। थुप्रै कारणहरूले आत्महत्या गर्नुपर्ने अवस्थामा पुग्न सक्छन्, तर जेसुकै कारण भए पनि ती सबै कारणका निराकरण गर्नको लागि राज्य कति जिम्मेवार हुनुपर्छ भन्ने कुरा महसुस गर्नुपर्छ र गरिनेछ।
जस्तो यो रासोपाको शक्तिशाली सरकार बनेको 100 दिनमा 3 जनाले सरकारकै कारण आत्महत्या गर्नुपर्ने स्थिति भयो।
सरकारले अवलम्बन गरेका नीतिका कारण।
तथ्याङ्क आज सदनमा प्रस्तुत हुँदै थिए। प्रत्येक दिन आत्महत्या गर्ने तथ्याङ्क र प्रत्येक वर्ष हुने आत्महत्या गर्ने तथ्याङ्क पनि प्रस्तुत भएका छन्। त्यसकारण सरकारकै कारणले, सरकारको नीतिका कारणले आत्महत्या गरेको भन्ने कुराको त्यस्तो कुनै रहेछ भने त्यो पनि छानबिन गर्नुपर्ने विषय हो।
त्यो त देखिन्छ त, सुकुम्बासीले झुन्डेर मरेको देखिन्छ, पानीमा हाम फालेको देखिन्छ, देखिँदैन र मान्यज्यू?
नीतिकै कारणले सञ्चारकर्मी मित्रलाई बेसी जिम्मेवार हुनुपर्छ, हामी बेसी जिम्मेवार हुनुपर्छ र सरकारकै कारणले, सरकारको नीतिका कारणले अथवा सरकारले बनाएका पोलिसीका कारण नागरिक मर्नुपर्छ भने त्योभन्दा दुःखदायी अवस्था कहाँ कहाँ हुनसक्छ होला, के हुनसक्छ होला। त्यसकारण सरकारले बनाउने नीति, सरकारले बनाउने योजना, सरकारले बनाउने कार्यक्रमका कारण त नागरिकले कम्तीमा त्यो राहतको सास लिनुपर्ने हो। तर तपाईँले भने जस्तै गरी, त्यो आरोप लगाए जस्तै गरी अथवा आत्महत्या भएकाहरू, मृत्युवरण गरेकाहरू सरकारकै कारणले मृत्युवरण गरेका हुन् भनेदेखि त्यसमा पनि सोच्नुपर्छ। तर सरकारले यी विषयमा पनि स्पष्ट पारेको छ र अहिले पनि सरकारको तर्फबाट गृहमन्त्रीज्यूले केही भन्दै हुनुहुन्छ। यो विषयमा गृहमन्त्रीज्यूले भनिसकेपछि धेरै कुरा स्पष्ट हुनेछन् र फेरि पनि म के जानकारी गराउन चाहन्छु भने यो दुःखद घटना हुँदै गर्दा गणेश नेपाली भाइको जीवन बचाउनको लागि सरकारले गरेको प्रयास निकै हदसम्म त्यो प्रयास गरिएको थियो, तर सम्भव हुन सकेन। दैवको अथवा जसको मृत्यु जसरी लेखिएको हुन्छ सायद त्यो भोग्नुपर्छ, त्यही नै होला। यसमा यतिखेर गृहमन्त्रीज्यू आइपुग्नु भएको हुँदा म उहाँले राख्ने कुराहरूलाई त्यहाँ जानुपर्ने भएको हुँदा म यहाँ यो दुःखमा हामी सँगसँगै रहेको र यस्तो दुःखद घटना फेरि पनि दोहोरिनु हुँदैन।
कसरी हेर्नु भएको छ?
यो मुगुको 25 वर्षीय गणेश नेपाली जसले हिजो आत्मदाह गर्नुभयो र त्यसपछि उहाँले मृत्युवरण गर्नुपर्यो। यो एकदमै पीडादायी घटना, एकदमै दुःख लाग्यो, एकदम धेरै पीडा भयो र हामी सबै नेपालीहरू यतिखेर भावविह्वल भएका छौँ। म उनीप्रति हार्दिक श्रद्धाञ्जली र परिवारमा गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। र यो एउटा सामान्य आत्मदाह अथवा सामान्य मृत्युवरण मात्रै होइन। 25 वर्षको युवा यो यतिखेर यस्तो समयमा यसरी मृत्युवरण गर्नु परेको घटना भनेको यसले के अलिकति गहिरोसँग हामीलाई संवेदनशील र भावुक किन बनाएको छ भने जेनजी जनआन्दोलन पछाडि भएको निर्वाचनमा जुन खालको चाहिँ प्रतिनिधित्व संसदमा, सरकारमा अथवा देशै युवामय भएर आएको अवस्थामा अब देशभित्रै केही हुन्छ भनेर आशा जागिरहेको अवस्थामा जुन खालको यो घटना भयो, यो घटनाले हामी सबै नेपालीलाई, सिङ्गो सरकारलाई, सदनमा रहेका, पक्षमा रहेका, विपक्षमा रहेका सबैलाई र नागरिक समाज सम्बद्ध सबैलाई एकदमै गहिरोसँग दुखी बनाएको छ। र यो जुन घटना भयो यसलाई कसरी हेर्नुपर्छ भन्दाखेरि एक खालको युवामा फ्रस्ट्रेसन पनि बढ्दैछ, अवसरहरू कम छन्, रोजगारीको अवस्था कमजोर छ। एउटा चाहिँ नि अब चलाएर चाहिँ नि दैनिक होइन गुजारा चलाउनु पर्ने मान्छेहरूको चाहिँ नि अवस्था एउटा सामान्य युवाको अवस्थालाई प्रतिनिधित्व गर्छ।
राइडर
यसमा मैले आज संसदमा स्पष्ट रूपमा भनेको छु, यो सन्दर्भमा चाहिँ नि गहिरो छानबिन हुनुपर्छ, गम्भीर छानबिन हुनुपर्छ। उनको जीवनको मूल्य कसैसँग पनि दाँजिन सकिँदैन, जीवन कसै गरेर पनि फर्काउन सकिँदैन। त्यसैले हामीले हजारवटा तर्क गऱ्यौँ भने पनि के बुझ्नु पर्यो भने गणेश नेपाली सही छन् भन्ने बुझ्नु पर्यो। हामीले हजार तर्क गरे पनि ऊ सही छन्, त्यस कारणले गर्दाखेरि उनी होइन ऊ यो धरतीमा छैनन् र कम्तीमा गम्भीर छानबिन गरेर कम्तीमा उनले केही हदसम्म न्याय पाउन सकुन्, उनको परिवारले न्याय पाउन सकोस्, सत्य तथ्य बाहिर आओस् र आगामी दिनमा यस्ता घटना नदोहोरियोस् भन्ने कुराहरूमा सरकार गम्भीर हुनैपर्छ।
अब उनी यो धरतीमा छैनन्।
र मैले सरकारलाई आग्रह गरेको छु र म सरकारलाई आशा पनि गरेको छु, म सरकारलाई विश्वास गर्न चाहन्छु र सरकारमाथि म भरोसा गर्न चाहन्छु। त्यसकारणले सरकारले गम्भीर रूपमा यसमा चाहिँ नि ध्यान पुर्याउनको लागि मैले सरकारलाई आग्रह गरेको छु।
सामान्य ट्राफिक नियम देखियो यहाँ, तर यसको विगतदेखि नै हेर्दै गर्दाखेरि आतङ्कित भइसकेको अवस्थामा पटक पटक आज राइडरहरू वीर हस्पिटलमा सबै राइडरहरू दिनको रोजीरोटी बरु छोडेर भए पनि त्यहाँ गएका छन्। उहाँहरूमा यति उकुस मुकुस रहेछ कि यो नियति पटक पटक भोग्दै सहँदै आएका थिए। सधैँ यो सत्ता गरिबमाथि नै किन यसरी निर्मम बन्छ? यहाँ एउटा सामान्य चिटको विषय रहला, महानगरले गाडी उठायो भन्ने होला, तर गरिबमाथि नै निर्मम।
यसलाई दुई प्रकारले हेर्नुपर्छ भन्ने म तपाईँहरू मार्फत निवेदन गर्न चाहन्छु। एउटा कुरा चाहिँ के हो भनेदेखि सरकारले, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार एउटा चाहिँ अथोरिटीले भनौँ न ल्याएका जति पनि नियम र व्यवस्थाहरू छन्, यदि ती नियम र व्यवस्थाहरू चाहिँ नि आम जनताको हितमा छैनन् भनेदेखि त्यसमा सरकारले पुनर्विचार गर्नुपर्छ। यो हितमा छैन भन्ने कुराहरू लाग्यो, अनुभूति भयो र त्यो खालले देखियो भनेदेखि सरकारले यस्ता खालका चाहिँ व्यवस्थाहरूमा पुनर्विचार गर्नुपर्छ। एउटा कुरा त्यो। अर्को कुरा चाहिँ यो सँगसँगै यो कमसल, यो सामान्य घटना एउटा मृत्यु मात्रै होइन भनेर मैले तपाईँहरूलाई अघि नै भने कि यो बहुतै गम्भीर र संवेदनशील छ। तर यसको साथमा अर्को हामी सबैले ध्यान पुर्याउनु पर्ने कुराहरू के छ भने आज तपाईँहरूको यो लोकप्रिय आम सञ्चार माध्यम मार्फत म भन्न चाहन्छु कि हेर्नुहोस्, मानसिक स्वास्थ्य सम्बन्धी बहस अब अगाडि बढाउँ, बहस अगाडि बढाउनु पर्यो। तपाईँहरूलाई जानकारी छ, दैनिक 18 जनाको चाहिँ ले आत्महत्या गर्छन्। दैनिक 18 जना भनेको बिहानदेखि अहिलेसम्म 8-9 जनाको आत्महत्या भइसक्यो होला। हरेक दिन 18 जनाको आत्महत्या हुन्छ र वर्षको वार्षिक चाहिँ 7,000 जनाले आत्महत्या गर्छन्। यो सामान्य घटना हो। वार्षिक 7,000 जनाले आत्महत्या गर्छन्। कोही झुन्डिएर आत्महत्या गरेका छन्, कसैले डुबेर आत्महत्या गरेका छन्, कसैले विष सेवन गरेर, कसैले आत्मदाह गरेर आत्महत्या गरेका छन् भने यो आत्महत्यालाई सामान्य रूपमा नलिउँ है। हामीले 10 वर्ष सशस्त्र युद्धको सन्दर्भमा जति 17,000 मान्छे मरे भनेर हामीले दशकौँदेखि यो वर्षौँदेखि भनिरहेका छौँ, त्यो आफैमा गम्भीर हो। तर वार्षिक 7,000 मान्छे मर्नु, हाम्रा दाजुभाइ दिदीबहिनी मर्नु भनेको सामान्य घटना होइन। यो के कारणले भइरहेको छ, किन के कारणले भइरहेको छ, किन फ्रस्ट्रेसन बढिरहेको छ, किन तनाव बढिरहेको छ, किन अवसर चुनौती र प्रतिस्पर्धाले गर्दाखेरि आज युवाहरू चाहिँ फ्रस्ट्रेसनमा जानुपर्ने अवस्था छ। यो राज्यले गम्भीर भएर तपाईँ हामीले मिडियादेखि, सांसददेखि, सरकारदेखि राज्यका सबै त गम्भीर बन्न जरुरी छ। म आग्रह गर्न चाहन्छु, यहाँहरूलाई तथ्याङ्क थाहा छ, आज तपाईँको हरेक एक चौथाइ बराबर करिब करिब 70 लाख नेपाली जनतालाई आफ्नो जीवनको कुनै पनि कालखण्डमा मानसिक स्वास्थ्य समस्या भएको तथ्याङ्कले देखाएको छ। म तपाईँहरूलाई प्रश्न सोध्न चाहन्छु, तपाईँहरूलाई पनि तनाव हुनसक्छ, मानसिक स्वास्थ्य समस्या हुनसक्छ। आज हामी के हिचकिचाइरहेका छौँ भने मलाई तनाव भयो, मलाई मानसिक स्वास्थ्य समस्या भयो कि मलाई एकदम स्ट्रेस भइरहेछ, तनाव भइरहेछ, मरौँ मरौँ लागिरहेछ भन्यो भने पनि म अस्पताल गएँ भने ओहो यो त मानसिक अस्पताल गयो, यो त दिमाग जाँच गर्न गयो भनेर हाम्रो समाजले जुन कलङ्कको रूपमा यसलाई मानसिक स्वास्थ्यलाई लिइरहेको छ, यो कलङ्कलाई तपाईँ हामीले अब हटाउनु पर्नेछ, यो कलङ्कलाई हटाउनु पर्नेछ। र मानसिक स्वास्थ्य जो कोहीलाई पनि हुनसक्छ, जुन उमेरमा पनि हुनसक्छ, धनीलाई पनि हुनसक्छ, गरिबलाई पनि हुनसक्छ, सहरकोलाई पनि हुनसक्छ, गाउँकोलाई पनि हुनसक्छ, युवालाई पनि हुनसक्छ, वृद्धलाई पनि हुनसक्छ। त्यसकारण हामी मानसिक स्वास्थ्यको बहस अगाडि बढाउँ, हाम्रो जीवन जोगाउँ। मैले आज चाहिँ नि सम्पूर्ण जनताहरूलाई आह्वान के गरेको छु भने अब स्ट्रङ कानुन बनाउनु पर्यो, स्ट्रङ कानुन बनाउनु पर्यो, त्यो कानुन कार्यान्वयनमा ल्याउनु पर्यो र जीवन जोगाउनु पर्यो। तपाईँहरूलाई म आज एउटा कुरा स्पष्ट पार्न चाहन्छु, तपाईँहरूले स्वास्थ्य मन्त्रालयको बजेट हेर्नुहोस्। स्वास्थ्य मन्त्रालयको बजेट हेर्दा मानसिक स्वास्थ्यको सन्दर्भमा 2% भन्दा कम बजेट छुट्याइएको छ। समग्र स्वास्थ्यको बजेटलाई 100% मान्ने हो भने 2% छुट्याइएको छ। महाशाखा बनाउनु पनि, ठुलो निकाय बनाउनु पर्ने, मानसिक स्वास्थ्य शाखा भनेर शाखामा 4 जना भन्दा बढी कर्मचारी छैनन्। आज 20-21वटा केन्द्र र प्रदेशबाट सञ्चालित अस्पतालहरूमा अन्तरङ्ग र बहिरङ्ग सेवा चाहिँ मानसिक स्वास्थ्यको सन्दर्भमा इन्टिग्रेटेड रूपमा राख्नुपर्ने, त्यो राखिएको छैन। 2053 सालदेखि स्वास्थ्य नीति भनेर चाहिँ नि जुन आयो र मानसिक स्वास्थ्य रणनीति भनेर अहिले आएको छ, त्यो कार्यान्वयन नै भएको छैन। कसले गर्ने कार्यान्वयन, कसरी गर्ने कार्यान्वयन? त्यसकारण संसद, सरकार, राज्यका सबै निकाय र मिडिया समेतलाई पनि अब मानसिक स्वास्थ्यलाई मेन स्ट्रिममा राखेर यसको बहस अगाडि बढाउँ र जीवन जोगाउँ, म यही भन्न चाहन्छु।